नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। हामी सबैको तर्फबाट यहाँहरूलाई स्वागत छ, नमस्कार छ। पुनः मैले यो कुरालाई दोहोऱ्याएँ र नागरिक सवालमा हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल चलाउने गर्छौँ र केही दिन यतादेखि हामी हाम्रै सञ्चार गृहमाथि भएको आक्रमणको विषयवस्तुलाई केन्द्रित गरेर त्यसमा बहस गरिराखेका छौँ। विभिन्न पेसागत सङ्घ संस्थाहरूका प्रमुखहरूसँग, पत्रकारिता मिडिया जगतका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिराखेका छौँ। राजनीतिक दलका, नागरिक समाजका, तपाईँ आदरणीय श्रोताहरूका पनि हामीले फोन कल लिइराखेका छौँ र हामीमाथि भएको आक्रमणको चाहिँ जुन विरोध गर्नुभएको छ, भर्त्सना गर्नुभएको छ, त्यसको लागि हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र आज पनि मैले सोही विषयमा कुराकानी गर्नेछु र फरक प्रसङ्ग भन्दा पनि त्यही कुरासँग जोडिएको छ। सर्वप्रथम मैले मृतकका दाजु रबि बिकसँग कुराकानी गर्नेछु। उहाँसँग कुटपिटको विषयमा मैले चर्चा गर्ने छैन। जुन चाहिँ हिरासत कक्षमा उहाँको भाइको निधन भएको भनेको छ, प्रहरीले त्यसलाई आत्महत्या भनेको छ, तर परिवारले त्यसलाई आत्महत्या होइन भनेर भनिराखेको अवस्था छ। यस्तो अवस्थामा मृतकका परिवारले कसरी चाहिँ राज्यबाट अथवा सरकारबाट न्यायको अपेक्षा गरिराख्नु भएको छ भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। र त्यसपछि मैले श्रवण देउवा प्रेस युनियन कैलालीका अध्यक्ष हुनुहुन्छ, हरिश बिक प्रेस सङ्गठन कैलालीका अध्यक्ष एवं केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। रतन थापा नेकपाका जिल्ला अध्यक्ष हुनुहुन्छ, प्रदेशसभाका माननीय सांसद हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। नरनारायण शाह मनु नेपाली काङ्ग्रेस कैलालीका सभापति हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। सर्वप्रथम कुराकानी गर्नको लागि रबि बिकलाई म टेलिफोनमा जोड दिनको लागि अनुरोध गर्दछु। र उक्त दिन जुन घटना भयो, दिनेश सञ्चार गृहमा आएर घटना गराउने युवाहरूको समूह सेती प्रादेशिक अस्पतालमा आन्दोलन गरिराखेको थियो, नाराबाजी गरिराखेको थियो र त्यहाँबाट तिनीहरू दिनेश सञ्चार गृहमा आक्रमण गर्नको लागि मुभ भएको जानकारी प्रहरीलाई थियो भन्ने जानकारी पनि हामीलाई आएको छ। तुरुन्तै प्रहरीले त्यो भिडलाई रोक्ने प्रयास किन गरेन अथवा प्रहरी परिचालन किन गरेन, हामीले फोन गरेर बोलाउँदाखेरि पनि एकदम ढिला गरिकन किन प्रहरी पुग्यो भन्नेतर्फ पनि हामीले चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। विशेष स्रोतका अनुसार त्यो कुरा प्रहरीलाई तुरुन्तै थाहा थियो भन्ने कुरा पनि हाम्रो जानकारीमा आएको छ। हामीसँग कुराकानी गर्नको लागि मृतकका दाजु रबि बिक जोडिनु भएको छ। रविजी, नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
रविजी, सर्वप्रथम तपाईँको परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्दछौँ र जुन तपाईँको भाइको निधन भएको छ उहाँको आत्माले उत्तम गति प्राप्त गरोस् भनेर ईश्वरसँग प्रार्थना पनि गर्दछौँ, श्रद्धाञ्जली पनि प्रकट गर्दछौँ।
धन्यवाद, धन्यवाद हजुरलाई।
रविजी, अब जुन चाहिँ प्रहरी हिरासतमा मृत्यु भयो तपाईँको भाइको, यसमा अब हामीलाई पनि दुःख लागेको छ।
हजुर
सबैले एउटा चाहिँ युवाको अप्रत्याशित निधनले दुःखी बनाउँछ, हामीलाई पनि त्यो दुःख लागेको छ। र तपाईँ अब चाहिँ प्रहरीले भनेअनुसार आत्महत्या गरिएको भन्ने विवरण बाहिर आयो, तपाईँहरू त्यसमा सहमत हुनुहुन्न।
हजुर
तपाईँहरू चाहिँ प्रहरीले छानबिन टोली गठन गरेको छ, त्यसको छानबिन कसरी अब चाहिँ छानबिन भइराखेको छ होला। यो बिचमा चाहिँ तपाईँहरूले न्यायको अपेक्षा त पक्कै पनि गर्नुभएको छ होला। कसरी चाहिँ अब छानबिन होस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर।
तपाईँको मनमा सरकारले अथवा राज्यले के गरोस् भन्ने चाहनुहुन्छ?
मेरो यस्तो छ भने सब एउटा न्यायको एउटा राम्रो छानबिन, एउटा सत्यको छानबिन होस्, न्याय हामीले न्याय पाओस्। अरू जुन घटनाहरू घटिरहेका छन् अहिले त्यो जसरी त्यो हाम्रो भाइको के छ त्यसरी नदफन होस्। एउटा म के चाहन्छु भने सत्यको छानबिन होस् क्या, त्यसरी लुकेर नजाओस् मेरो भाइको। उसले आत्महत्या गरे पनि उसले चाहिँ न्याय चाहिँ पाउनै पर्छ। मेरो यति हो भनाइ।
जुन प्रहरीले छानबिन गरिराखेको छ त्यसलाई धेरै गरेर तपाईँहरूले कस्तो चाहिँ प्रतिवेदन आउँछ भनेर कुरिराख्नु भएको छ कि सँगसँगै आन्दोलन पनि गरिराख्नु भएको छ आजभोलि?
अहिले हामी अब त्यसो आन्दोलन गरेर अरूलाई दुःख दिनु हुँदैन। अहिले हामी अहिले कुरेरै बसिरहेछौँ। यदि हाम्रो मन र चित्त नबुझ्यो भने आन्दोलनमा उत्रिनु हाम्रो जायज कुरा हो। अहिले त्योसम्म हामी चाहिँ वेट गर्छु। हिजो आउने पोस्टमार्टम अहिलेसम्म पनि पोस्टमार्टमको रिपोर्ट आएको छैन। जुन दिन लास लिनुपर्ने हो त्यही दिन अर्को दिन आइहाल्छ पोस्टमार्टमको रिपोर्ट, आज लगिहाल भन्ने जस्ता दबाबहरू दिएका थिए। अहिले आज 2 दिन बित्दासम्म पनि पोस्टमार्टमको रिपोर्ट आएको छैन। खै कता कता हो, लापरवाही पनि जस्तो लाग्छ। यो देशमा कानुन छ कि छैन जस्तो पनि लाग्छ। खै के हो के हो, म त बुझ्नै गाह्रो भइरहेछ।
पोस्टमार्टमको रिपोर्ट ढिला भएको छ, आउन सकिराखेको छैन भन्नेतर्फ पनि तपाईँहरूको ध्यान आकर्षण भएको छ।
अब पोस्टमार्टम रिपोर्ट हिजो आउने भनेको थियो है एउटा उसले गर्दा, तर आज भइसक्यो, आजसम्म पनि आएको छैन रिपोर्ट। यसमा चाहिँ आशंका लागिरहेछ क्या, आशंका लागिरहेछ।
पोस्टमार्टम रिपोर्ट आइसकेपछि प्रहरीले तपाईँहरूलाई हामी चाहिँ दिन्छौँ भनेर भन्नुभएको छ।
पोस्टमार्टम रिपोर्ट आयो भने हामीहरू हजुरलाई सम्पर्क गर्छौँ। हिजो बैठक गरेका थियौँ हामीले, र्याली निकालेर बैठक गएका थियौँ, 4-5 जना गएका थियौँ हामी, भित्र भेट्नलाई गएका थियौँ। अब उहाँहरूले भन्नुभयो पोस्टमार्टम रिपोर्ट आयो भने म हजुरहरूलाई सम्पर्क गर्ला। अनि त्यसपछि यताबाट अब केन्द्रीयबाट हाम्रो यो समिति, त्यो अनुसन्धान समिति गठन भएको छ, अनुसन्धान गरिरहेछन्। हामी अनुसन्धान एकदम सत्यपूर्ण गर्छौँ भनिरहेको थिए।
निष्पक्ष अनुसन्धान होस्, अब राज्यको दायित्व पनि हुन्छ त्यसमा, हैन?
हो,
तपाईँहरूले न्याय पाउने चाहिँ वातावरण अब निष्पक्षतापूर्वक त्यो छानबिन भयो भने त्यसपछि हुन्छ र त्यो छानबिन अथवा त्यो जाँचबुझ भइसकेपछि, अनुसन्धान भइसकेपछिको आउने प्रतिवेदनलाई कुरिराख्नु भएको छ त्यसो भए।
हजुर, अहिले चाहिँ केही कुरिरहेछौँ। अब एकछिनपछि अब टाइम टाइममा जाने चाहिँ गरिरहेछौँ। अब हिजो चाहिँ र्याली निकालेको हो, शान्तिपूर्ण र्याली निकाल्यौँ। अनि हिजो त्यहाँ बुझ्दाखेरि अब दिन्छौँ हामी, एकदम सत्य तथ्य निष्कर्ष निकाल्छौँ, त्यस्तो नमान बाबु यताउता, हाम्रो पनि एउटा युवा गएको छ, देशको एउटा उस्तो गएको छ भनेर भनिरहेको थिएँ। हामी पनि सहमत भयौँ। अब नराम्रो त्यस्तो सत्य तथ्य निष्पक्ष न्याय नभयो भने खण्डमा चाहिँ हामीले चाहिँ र्याली निकाल्नै पर्ने हुन्छ। अहिले हामी चाहिँ वेट गरिरहेछौँ भनौँ। अब यो
अन्तमा रविजी, थप कुरा मैले सोध्नु भ्याए नसकेको अथवा नसोधेको तपाईँले भन्न मन लागेको केही कुरा भन्नुपर्नेछ?
के कुरा भन्ने मन छ, अब सबै कुराहरू स्पष्टै छ, देशमा कानुन छ, तर कानुन नभए जस्तो छ। खै के हो के हो, के काहीँ दबाबले हो कि यो राजनीतिका दबाबले हो कि खै के हो के हो बुझ्नै सकिन्न। यो नेपालको कानुन दैवले जानुन् भन्छन्, भन्थे है, म विश्वास लाग्थेन, तर आज कता कता विश्वास लाग्न थाल्यो आफूमा आइपरेको हुनाले। मलाई त खै यो देशमा मलाई बाँच्नै मन छैन, मलाई एकदम गाह्रो भइसकेको छ। मैले आफ्नो भाइ गुमाएको हुनाले मलाई यहाँ बस्न अलिक गाह्रो भइरहेछ। यो समाजमा, यो देशमा एकदम खत्तम भइसक्यो म अब।
रविजी, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
रविजी हुनुहुन्थ्यो मृतकका दाजु, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र राज्यले कुनै पनि नागरिकलाई आफ्नो देशप्रति, आफ्नो राष्ट्रप्रति गर्व गर्ने किसिमको वातावरण चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। किनभने यदि अन्यायमा परेको, न्याय नपाएको महसुस भयो भने जुनसुकै व्यक्तिले पनि त्यो चाहिँ अब यो किसिमको एउटा फ्रस्ट्रेसन आउन सक्छ। त्यो आफ्ना नागरिकहरूमा कुनै पनि किसिमको विचलन, फ्रस्ट्रेसन, राज्यप्रतिको एउटा चाहिँ विश्वास नगुमोस् भन्नको लागि राज्यका अवयवहरूले, राज्यका सङ्गठनहरूले, संस्थाहरूले अथवा स्वयं राज्यले, सरकारहरूले उत्तरदायी हुनुपर्ने हुन्छ। र यो घटनामा पनि रबि बिकको निधन, सरी माफ गर्नुहोला, रबि बिकका भाइको जुन चाहिँ निधन भएको छ त्यसमा सत्य तथ्य बाहिर आओस्, यो हाम्रो पनि कामना रहेको छ। र जुन चाहिँ त्यसपछि उहाँको निधनपछिको जुन समाचार सम्प्रेषण गर्दाखेरि जुन जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रवक्ता पनि हुनुहुन्छ, उहाँ प्रतीक विष्टले दिएको सूचनाका आधारमा हामीले समाचार प्रकाशन गर्दाखेरि एउटा भिड आएर दिनेश सञ्चार गृहभित्रै प्रवेश गरेर हातपात र कुटपिट गर्ने काम जुन भएको छ, त्यो कामको पछाडि पनि राज्यको निरीहता देखिएको छ। सेती प्रादेशिक अस्पतालको अगाडि जम्मा भएको भिडले दिनेश खबरमा पनि समाचार प्रकाशित भएको छ, त्यहाँ जानुपर्छ, त्यहाँ ठिक गर्नुपर्छ भनेर जोर जोरले कराइराखेको त्यहाँनिर उपस्थित सुरक्षाकर्मीहरूले सुनेको छ। तर सेती प्रादेशिक अस्पतालमा खटाएका कुनै पनि प्रहरी जवानसँग अथवा प्रहरी अधिकारीसँग त्यो चाहिँ सञ्चार सेट नभएको कारणले गर्दाखेरि हो या अब भएर हो, त्यो कुरा जानकारी जिल्ला प्रहरी कार्यालयका प्रमुखसँग तुरुन्तै पुगिसकेको थियो भन्ने कुराहरू पनि आएको छ। तर त्यो कुरालाई सिरियस रूपमा यो चाहिँ घटना नै घटाउँछन् भन्ने कुराको रूपमा नलिएको कारणले गर्दाखेरि यो चाहिँ दिनेश सञ्चार गृहभित्र प्रवेश गरेर उहाँहरूले चाहिँ कुटपिट गरेको अवस्था छ। यसमा प्रहरीको लापरवाही पनि भएको छ कि भन्ने आशंका हामीलाई लागेको छ। किनभने प्रहरीलाई खबर गरिसकेपछिको अवस्थामा पनि प्रहरीको चाहिँ यहाँ पुग्ने काम लेट भएको छ, ढिला आएको छ र अहिलेसम्म पनि कुनै पनि एकजना दोषीलाई किटानी जाहेरी भिडियोमा स्पष्टसँग देख्न सकिन्छ, नाम ठेगाना सबै कुराहरू चाहिँ स्पष्टसँग उल्लेख गरेर त्यहाँ चाहिँ कुटपिट गर्ने को को हुन् भन्ने कुरा स्पष्टसँग देखिन्छ र टाढाका मान्छे होइनन्, धनगढीकै जाई हसनपुर क्षेत्रमा बस्ने मान्छेहरू हुन् जसले फेसबुकबाट लाइभ पनि गरिराखेको अवस्था थियो हैन, त्यसपछि पोस्टहरू पनि गरिराखेको अवस्था छ। उहाँहरूलाई पक्रिनको लागि प्रहरीले किन चाहिँ ढिला गरिराखेको छ भन्नेमा हाम्रो प्रश्न निरन्तर रहनेछ। प्रहरीले किन दोषीलाई पक्राउ गर्न सकिराखेको छैन, यो प्रश्न म पुनः चाहिँ गर्न चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि फोन काटिएको छ। हामीसँग कुराकानी गर्नको लागि मैले श्रवण देउवा प्रेस युनियन कैलालीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु भनेर भनेको छु। हरिश बिक प्रेस सङ्गठन कैलालीका अध्यक्ष केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। रतन थापा माननीय सांसद हुनुहुन्छ, नेकपाका जिल्ला अध्यक्ष हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका। नरनारायण शाह मनु नेपाली काङ्ग्रेसका जिल्ला सभापति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु यसै विषयमा। प्रेसमाथि जुन चाहिँ कायरतापूर्ण चाहिँ आक्रमण गरिएको छ र हामीले चाहिँ जुन सूचना समाचार सम्प्रेषण गर्ने हो, त्यो कुराबाट चाहिँ हामीले नागरिकहरूका लागि समाचार लेख्ने हो र समाचारमा चित्त बुझिँदैन भने हामी के अरे दिनेश खबरबाटै, दिनेश एफएमबाटै त्यसको खण्डन प्रसारण गर्न सकिन्छ। यदि हामीले चाहिँ त्यो कुरा मानेनौँ भने प्रेस या चाहिँ युनियन छ तपाईँको, त्यहाँ चाहिँ गएर उजुरी दिन सकिन्छ। अदालत छ, जिल्ला प्रशासन कार्यालय छ, त्यहाँ गएर चाहिँ उजुरी दिन सकिन्छ, खण्डन गर्न सकिन्छ। हाम्रै स्टुडियोमा आएर हामी यही कार्यक्रममा बोलाएर चाहिँ त्यो कुराहरू राख्न दिने गरेका छौँ, आउनु पर्यो। तर हातपातै गर्ने, जहाँ भेट्टायो त्यहीँ कुट्ने कामले यो चाहिँ प्रेसमाथिको आक्रमणले गर्दाखेरि समग्र प्रेस जगतलाई तर्साएर आफू अनुकूल लेख्न लगाउने जुन एउटा चाहिँ रिहर्सल, कार्यको रिहर्सल भएको छ, त्यो चाहिँ एकदम निन्दनीय छ, जघन्य अपराध छ र यी घटनाहरूले हामीलाई विचलित गराउँदैन। यस्ता कायरतापूर्ण घटनाले, बर्बरतापूर्ण घटनाले, यस्ता मूर्खतापूर्ण कुराहरूले पत्रकारको कलम झन सशक्त हुने चाहिँ हामी चाहिँ विश्वास दिलाउन चाहन्छौँ। पत्रकारको कलम, पत्रकारको आवाज झन सशक्त हुने र यस्ता कुराहरूबाट, यस्ता कायरतापूर्ण कुराहरूबाट डराइँदैन भन्ने कुरा पनि स्पष्ट रूपमा जसले यस्तो मनसाय राखेका छन्, जसले पत्रकार कुटिएकोमा खुसी मनाइराखेका छन्, तिनीहरूलाई पनि हामीले हेरिराखेका छौँ र उनीहरूका समाचार अथवा उनीहरूलाई व्यक्तिगत रूपमा चाहिँ त्यस्तो चाहिँ चरित्र हत्या गर्ने किसिमका दिनेश खबरबाट अथवा अन्य सञ्चार माध्यमबाट के कस्ता चाहिँ समाचारहरू प्रकाशित भए त्यो पनि भन्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग कुराकानी गर्नको लागि प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवा पत्रकार पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइराखेको छु। श्रवण सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद छ नारायणजी, सम्पूर्ण रेडियो सुनेर बस्नुभएका
हजुर, आराम हुनुहुन्छ?
नमस्कार गर्न चाहन्छु। एकदम आरामै छु।
यो चाहिँ प्रेस माथिको आक्रमणलाई प्रेस युनियनले कुन रूपमा लिएको छ?
यो प्रेस युनियनले जो अहिले पछिल्लो घटनाक्रम जो दिनेश संचार गृहमा आक्रमण गरेको छ, त्यसले चाहिँ यो अहिलेसम्मै नेपालमा नभएको घटना हो। खास गरी मिडिया हाउसमा गएर समाचार कक्षमै गएर यसरी विरलै भेटिन्छन् जो सञ्चारकर्मीले आक्रमण गरिएको छ। यो एउटा समाचार लेखेकै भरमा कानुन छ, सबै छ, कुनै गलत लेखिएकै भए पनि सच्याउने पाउनु पर्ने मौका हुन्छ। तर यसरी यो कानुन आफैले हातमा लिएर यसरी सञ्चार गृहमा आक्रमण गर्न जानु भनेको यो ठाडो प्रेसमाथिको हस्तक्षेप हो। यो आफू अनुकूल हुँदा राम्रो र आफूको अनुकूल नहुँदा आक्रमण गर्न जानु भनेको यो गुण्डाराजको शैली हो। यसलाई चाहिँ हामी नेपाल प्रेस युनियन कैलालीले तथा केन्द्रीय समितिले यसको घोर भर्सना पनि गर्दछ। र हामी यहाँलाई थाहै होला, हामी निरन्तर केही दिनदेखि यो सङ्घर्षमा छौँ, आन्दोलनमा छौँ। हिजो जिल्ला प्रशासनमा हामीले कोर्ट सभा पनि गऱ्यौँ, र्याली, मौन र्याली निकालेर। र यसै गरी आज 9:30 बजीदेखि 10:30 बजीसम्म जिल्ला प्रशासन कार्यालय कैलालीमा आफ्ना सञ्चार सामग्री लिएर धरनामा पनि बस्नेछौँ। र हामी जबसम्म ती आक्रमणकारीहरूलाई, ती गुण्डाहरूलाई भन्दा गुण्डाको संज्ञा दिन चाहन्छु, ती गुण्डाहरूले जसरी सञ्चार गृहमा गएर आक्रमण गरे तिनीहरूलाई जबसम्म कारवाही गर्दैन र कानुनी कटघरामा ल्याउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। पटक पटक श्रृङ्खलाबद्ध आक्रमण भइरहेका छन् सञ्चारकर्मीलाई। यसका लागि म स्थानीय प्रशासन र प्रहरीलाई पनि गैर जिम्मेवार भन्न चाहन्छु, किनकि पटक पटक आन्दोलन आक्रमण भइराख्दाखेरि यो जो एकपटक हामी सञ्चारकर्मीहरू पटक पटक कुटिँदा तिनलाई उचित कारवाही र तिनलाई जो सञ्चारकर्मीलाई स्वतन्त्र प्रेसमाथि हामीले हस्तक्षेप गर्दा आक्रमण गर्दाखेरि यस्तो कारवाही हुन्छ भन्ने जबसम्म हामीले प्रत्याभूति दिलाउँदैन, स्थानीय प्रशासनले प्रत्याभूति दिलाउँदैन, यो भनेको सधैँ यस्ता आक्रमण भइरहन्छन्। त्यसै कारणले पनि स्थानीय प्रशासन यसमा गम्भीर लापरवाही भनेर म एकदम कडा रूपमा भन्न चाहन्छु, किनकि हामी पटक पटक एउटा सञ्चारकर्मी सरल रूपमा सभ्य रूपमा आन्दोलन गर्छ, विज्ञप्ति निकाल्छ, म ज्ञापन पत्र बुझाउँछ। यानि कि पत्रकारहरूले अरू राजनीतिक दलका जसरी तोडफोड गर्ने, सडक बन्द गर्ने, टायर बाल्ने, नारा जुलुस गर्ने, हामी एउटा सभ्य पेसामा, स्वतन्त्र पत्रकारिता पेसामा, एउटा स्वच्छ पेसामा बसिराखेदाखेरि कि हामीले पनि त्यस्तै सडकमा आन्दोलनमा जानुपर्ने भए हामी पनि त्यो गर्न सक्न सक्षम छौँ, गर्न सक्न हामीसँग पनि त्यति पत्रकारहरू हामी गर्न सक्छौँ। तर किनकि पत्रकार भनेको एउटा यस्तो अङ्ग हो कि जो एउटा नागरिकका बिचमा स्वच्छ छवि भएको, ती एउटा समाजको लागि ऐना हुन्। तिनले राम्रो, हामीले नराम्रो, हामीले त्यसरी आन्दोलन गर्दा समाज कतातिर जाला भनेर हामी चुप लागेका थियौँ। तर अब धैर्यको सीमा पनि टुटिसक्यो र अब हामी जस्तो सुकै आन्दोलनमा पनि गर्न तयार छौँ। हामी हिजो पत्रकार महासङ्घमा सबै सञ्चारकर्मीहरू बसेर हामीले एउटा कसरी आन्दोलन गर्ने, के गर्ने भनेर हामीले एउटा खाका पनि तयार गरिसकेका छौँ, आन्दोलनका कार्यक्रममै सार्वजनिक गरिसकेका छौँ। यो हामी कुनै हालतमा पनि हामी पछि हट्दैनौँ र हामी कारवाही भएर मात्रै अगाडि बढ्छौँ। पटक पटक तपाईँले हेर्नुहोस्, अहिले पछिल्लो समयमा एक दुई वर्षका दौरानमा मात्रै पटक पटक कुटिएका छन् सञ्चारकर्मीहरू। ल ठिकै छ, एउटा विज्ञप्ति लिएर सामान्य कारवाही गरेर माफी मगाएर छोडिएको अवस्था हो। तर यो बार बार यस्तो हुन्छ भने त यो वनमा बाख्रा खान बाघ पल्किएको भनेको होइन, यो अब यो त्यसलाई अब सिद्ध्याउने गरेर हिसाबले गएका छौँ। यो एउटा यसरी पनि भएको छ, हामीले त्यो बाघ खायो भन्दा पनि बाघ खान पल्केको भनेर हामीले सञ्चारकर्मीलाई आक्रमण यसरी बढिरहेको छ भनेर पनि हामी संज्ञा दिन चाहन्छौँ। अनि र पछिल्लो र यसै सन्दर्भमा अहिले जो यो पछिल्लो घटना छ, यसमा चाहिँ फेरि यो जो जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्षमा मृत्यु भएका छन्, म उनका परिवारमा पनि संवेदना दिन चाहन्छु। हामीले उनका बारेमा पनि समाचार लेखेका छौँ, तर प्रहरीको कोर्टबाट कुनै पनि समाचार प्रकाशनले समाचार लेखिसकेपछि आधिकारिक पुष्टि गर्ने नै प्रहरीको थलो हो। सरकारमा हामीले लेखिसकेपछि त्यो पनि उहाँहरूले आउन संचार गृहमा आउन नै मिल्दैन भन्ने होइन, खण्डन गर्न पाउँदै पाउँदैन भन्ने हामी सञ्चारकर्मीको, हामी विभिन्न हामी सञ्चारका सङ्घ संस्थाको भनाइ होइन। तर उहाँहरूलाई पीडा छ भन्दा हामी उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। उहाँप्रतिको पीडामा हामी पनि बोल्न चाहन्छौँ। तर त्यसरी एउटा हुल ल्याएर समाचार पक्षमा बसिराख्दाखेरि, सञ्चार गृहमा आएर आक्रमण गर्दाखेरि त्यो विश्व त्यसो कति एउटा गैर जिम्मेवारी हो र कति उहाँहरूको सोच कहाँसम्म पुग्यो कि सञ्चारकर्मीहरूलाई जे गर्दा पनि हुन्छ भन्दाखेरि। अस्ति भर्खरै मात्रै हामी यो अब यो विभिन्न सबै ठाउँबाट चौतर्फी सञ्चारकर्मीले आक्रमण भएको एउटा नमुना पनि हो। कहिले सरकार पक्षहरूले तपाईँहरूले समाचार सेन्सर लाउनुपर्छ, एउटा त्यस्तो बनाउँछ, कहिले विभिन्न अराजक गुन्डाहरूले आक्रमण गर्छन्।
कहिले सञ्चारकर्मी रिपोर्टिङका क्रममा क्यामेरामा खोसिन्छन्। यो भनेको हामी पत्रकारका नेतृत्व तहमा बसेकाले पनि गम्भीर हुनुपर्छ र जो संविधानमै लेखेका छौँ पूर्ण प्रेस स्वतन्त्रता भनेको यो कार्यान्वयन गराउने सरकार पक्ष पनि यसमा गम्भीर हुनुपर्दछ। मेरो यो जोरदार माग हो नारायणजी।
यो घटनाले यदि यो घटनामा संलग्न व्यक्तिहरू पक्राउ गरिएनन्, उन्मुक्ति पायो सहजै उनीहरूले भने त्यसपछि त यो श्रृङ्खलाले निरन्तरता पाउँछन्। ए जे गरे पनि हामीले भित्रै गएर कुटेका हौँ भन्ने एउटा इतिहास पनि उनीहरूको अराजक तत्त्वको इतिहास को क्रमभङ्गताको लागि पनि यो जोरदार माग गर्नुपर्ने र यसका लागि जुनसुकै तहमा गएर पनि आन्दोलन कडा किसिमको गर्नुपर्छ भन्नेमा प्रेस युनियन चाहिँ प्रतिबद्ध छ।
प्रतिबद्ध छ। यो भनेको जस्तै यो आक्रमण भनेको यो पत्रकारलाई कुट्नुपर्छ, कुट्दा केही पनि हुँदैन भन्ने यो मानसिकता, यो गुन्डाहरूलाई अराजक यो जो मानसिकता त्यस्तो बिग्रेका मानसिकता हुन्छन् जो पत्रकारलाई आक्रमण गर्नुपर्छ केही गर्ने बित्तिकै भन्ने, यसलाई प्रश्रय मलजल गर्ने एउटा यो जबसम्म कारबाही हुँदैन तबसम्म मान्छे, यो त एउटा घटना हो, यस्ता तीन चारवटा घटना भए यी त त्यसपछि अब त हामीले कुनै राम्रो कुनै अरू समाचार लेख्दा पनि कुटपिट हुने या के गर्ने, त्यसपछि त हामी समाचार किन लेख्ने? अब त हामीले कलम राखेर मजाले हात बाँधेर बसे भइहाल्यो। मेरो त मैले पटक पटक विभिन्न भेला र हाम्रा यस्ता कुरामा गरेको छु भने हामी कडा रूपमा आन्दोलन गरौँ। हामी आफ्ना रेडियोमा हामी जब समाचार लेखेपछि कुटाइ खान्छौँ भने हामी रेडियोका समाचार बन्द गरेर आन्दोलनमा बसौँ, अनलाइनमा समाचार लेख्छौँ भने अनलाइनमै बन्द गरेर बसौँ। संचारले गर्दाखेरि मान्छेका कान र आँखा कति बन्द हुन्छन् त्यस पछाडि सबैले महसुस हुने गरी हामीले आन्दोलन गर्नुपर्छ। हामी कसका लागि समाचार लेखिरहेको छौँ? अझ तिनैका लागि लेखेका छौँ। तिन बिचमा त्यही समाजको एउटा अराजक झुन्डले आएर कुट्छ भने हामी किन समाचार लेख्ने? आफ्नो ज्यानमा जोखिम, हामी अङ्गभङ्ग किन हुनु छ र? हामीले त मेरो जहाँ पनि यो बैठकहरूमा विभिन्न भेलाहरूमा मेरो एकमात्रै हामी आन्दोलन गरिसकेपछि अलिक कडा रूपमा गरौँ, हामी आफ्नो एउटा मर्म र मर्यादा पनि राखेर त्यो अनुसारको आन्दोलन गरौँ र सरकारलाई हामीले स्थानीय प्रशासन, अहिले त सुदूरपश्चिम प्रदेश सरकार छ, प्रदेश सरकारले अहिलेसम्म किन बोल्न सकेका छैन? यत्रो हुँदाखेरि केन्द्र सरकारले किन बोलिरहेको छैन? मिडिया हाउसमै जब आक्रमण हुन्छ भने हामी सुरक्षित कहाँ हुने? हामी आफ्नो घरमा बस्छौँ, हामी त वरिपरि प्रहरीका घेरामा त हुँदैनौँ, हामी सुरक्षा गरेर हामी त सामान्य आम नागरिक रिपोर्टिङ गरेर घर जाउँला, अफिसबाट काम गरेर फर्क्यौँला। त्यति बेला कस्तो हुन्छ? हामी अङ्गभङ्ग कुटपिटबाट अङ्गभङ्ग भइदियो भने त्यस्तो जिम्मेवारी को लिने? त्यसका लागि हामी चरणबद्ध आन्दोलनमा छौँ। हाम्रो आन्दोलन अब रोकिनेवाला छैन। अहिलेसम्म ती घटनामा भिजुअल देखिराखेको छ, हरेक भिजुअल एउटा भाइरल भएको छ। यी भिडियोहरूमा भएका मान्छे चिन्न नसक्ने प्रहरी कस्तो लाग्छ के? उनीहरूका यति विभिन्न शाखामा
पहिलो दिन घटना घटाएर त्यसको भोलिपल्ट अर्को व्यक्तिलाई त्यो स्टिकर लगाएकै आधारमा कुटाइ खाए उसलाई चाहिँ कुट्ने काम पनि भएको छ।
हो। यो विषयमा पनि हामी अस्ति हिजो छोडेर अस्ति मात्रै बैठकमा बसिराख्दाखेरि अब दिनेश एफएम एउटा यो दिनेश खबरको स्टिकर लाउँदाखेरि पिट कुटिने तपाईँको कुनै पनि अब त दिनेश एफएमको स्टिकर पनि लाउन मान्छे डराउने भए। यो एउटा पाटोको बहसको विषय हो। अब दिनेश एफएमलाई यसरी श्रृङ्खलाबद्ध रूपमा आक्रमण भइरहेको छ, तर हामी भन्छौँ प्रहरीहरूका यति धेरै युनिट छन्, यति धेरै अस्थायी प्रहरी पोस्टहरू छन्, यति धेरै तपाईँका गस्तीहरू छन्, अन्य अन्य क्रममा त प्रहरीहरू कति फास्ट पुगिरहेका हुन्छन् भन्यो। यो विषयमा अहिलेसम्म भएका भिजुअल आएको छ, फोटो छ, तथ्याङ्क, सरकारी षड्यन्त्र छन्। यसरी पनि अनि तपाईँहरूले उहाँले अहिलेसम्म हामीले समात्न नसक्नु भनेको त यो प्रहरी प्रशासन भनेको धेरै ठुलो असफलता हो। मान्छेले अब यतिसम्म एभिडेन्स पाइराखेको छ, कुट्ने यिनी हुन्, भिजुअल देखिराखेको छ, अब त्योभन्दा बढी एभिडेन्स के चाहन्छ र कसरी यिनीहरू? त्यसपछि त प्रहरीको विरुद्धमा पनि हामीले आन्दोलनमा जानुपर्ने अवस्था देखिन्छ, किनकि देखिराखेको छ भिजुअल, सारा फोटो देखिराखेको छ, अझ पनि देख्दैन भने त्यस पछाडि आम नागरिकलाई जो कुनै एभिडेन्स बिना नै कुटपिट गरेर गएको छ भने त्यति बेला झन् कसरी समात्न सक्छ प्रहरीले? प्रहरीको त्यो अनुसन्धानमा पनि प्रश्न चिन्ह आउन सक्छ। नारायणजी,
हवस् श्रवण सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
प्रेस युनियन कैलालीको एकबद्धताप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र प्रहरी प्रशासनको कार्यक्षमता, कार्य सम्पादनमाथि प्रश्न चिन्ह खडा गर्ने एउटा चाहिँ यो अवस्था आएको छ। आजसम्म पनि एकजनालाई पनि पक्राउ गर्न सकिएको अवस्था छैन। जो नजिकै हुनुहुन्छ, खुलेआम चाहिँ घुमिराखेको अवस्था छ, मान्छेहरूले हामीले देखिराखेका छौँ भनिराखेको अवस्थामा प्रहरीले चाहिँ भेट्टाउनै नसक्ने चाहिँ गरी कहाँ छन् लुकेका ती चाहिँ जसले चाहिँ हातपात गर्यो, जसले कुटपिट गरे, जो अराजक तत्त्वहरूलाई समात्न नसक्ने कैलाली प्रहरीको क्षमतामाथि बारम्बार प्रश्न गर्नुपर्ने अवस्था आएको छ। पुनः कुराकानी गर्नको लागि प्रेस संगठन कैलालीका अध्यक्ष एवं केन्द्रीय सदस्य हरिश बिक, उहाँसँग हाम्रो प्राविधिक कल्पनाजीले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। त्यसपछि नेपाली काङ्ग्रेसका जिल्ला सभापति नरनारायण शाह मनुसँग कुराकानी गर्नेछौँ र नेकपाका अध्यक्ष जिल्ला अध्यक्ष रतन थापा माननीय सांसद पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ र तपाईँहरूका टेलिफोन कल पनि लिने प्रयास गर्नेछौँ। आदरणीय श्रोता, तपाईँहरूको साथ समर्थनले गर्दाखेरि हामीलाई एउटा एक किसिमको चाहिँ बल, आत्मिक बल प्राप्त भएको छ, ताकि हामी नागरिकका पक्षमा सशक्त भएर कलम चलाउन सक्ने, आवाज बुलन्द गर्न सक्नेछौँ। भ्रष्टाचार, कुशासन लगायतका चाहिँ कुराहरूका विरुद्धमा हामीले लेख्नेछौँ, बोल्नेछौँ। यो हामी निरन्तर आफ्नो धर्मलाई चाहिँ गरिराख्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि हरिश बिक प्रेस सङ्गठन कैलालीका अध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ जोडिनु भएको छ। हरिश सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते,
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिकै छु।
यो चाहिँ श्रृङ्खलाबद्ध हमला भएको छ, यो सञ्चार गृहभित्रै प्रवेश गरेर अघिल्लो दिन हुन्छ, पछिल्लो दिन दिनेश खबरको लोगो मोटरसाइकलमा लगाएको व्यक्तिमाथि कुटपिट हुन्छ। यो घटनालाई यहाँहरूले गम्भीर रूपमै लिनुभएको छ होला नि?
एकदमै पक्कै पनि जुन एउटा समाचारलाई लिएर एउटा सञ्चार गृहमाथि यसरी आक्रमण हुन्छ भने प्रेस सङ्गठन नेपाल कैलाली शाखाले यो घटनालाई निकै गम्भीरताका साथ लिएको छ। यद्यपि म अलिकति जुन आफ्नो कार्यव्यस्तताका कारणले गर्दाखेरि यो 2-3 दिन यता म पहाड गएको थिएँ, मैले पत्रकार साथीहरूसँग सहकार्य गर्न सकेन। तर पनि मेरो यो घटनामा जुन पत्रकार साथीहरूले जुन आन्दोलनका कार्यक्रमहरू गरेका छन् र त्यसै गरी पत्रकार साथीहरूले विभिन्न माध्यमबाट यसको विरोध जनाएका छन् र यस घटनाप्रति प्रेस सङ्गठन नेपाल कैलाली शाखाले एकदम आपत्ति प्रकट गरेको छ। किनभने कुनै पनि समाचारको माध्यमलाई, कुनै पनि समाचारको विषयलाई लिएर जुन एउटा कानुनी बाटो अपनाउनु पर्थ्यो तर एउटा सञ्चार माध्यमै गएर जसरी आक्रमण गरिएको छ यसको प्रेस सङ्गठन नेपालले पनि निकै निन्दनीय गरेको छ। यो एकदमै आपत्तिजनक काम हो र खास गरी अहिले पछिल्लो पटक पनि यसरी दिन प्रतिदिन जसो सञ्चार माध्यममा आक्रमण भइरहँदाखेरि अर्को विषय यहाँको स्थानीय प्रशासनले ती व्यक्तिहरूलाई पक्राउ गर्न नसक्ने यो अर्को दुःखद विषय बनेको छ। त्यसकारण पनि अब सञ्चार माध्यमका साथीहरूले समाचार लेखेकै भरमा कहिलेसम्म, कति दिनसम्म कुटाइ खानुपर्ने, कति दिनसम्म पिटाइ खानुपर्ने, यो एउटा विडम्बनाको विषय बनेको छ। अब यहाँको स्थानीय प्रशासनले यस्ता अराजक तत्त्वहरूलाई यस्ता अराजक शैलीमा, एउटा गुन्डागर्दीको शैलीमा जुन सञ्चार माध्यममा जान्छन् त्यस्ता व्यक्तिहरूलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ, कानुनी कटघरामा ल्याउनुपर्छ। र अर्को विषय के हो भने यहाँको स्थानीय प्रशासनले पनि यो घटनालाई गम्भीरताका साथ लिनु पर्थ्यो। खास गरी प्रहरी प्रशासनले जुन इन्फर्मेसन अथवा जुन सूचना दिएको छ यो गलत ढङ्गबाट बाहिर सूचना आएको छ। एउटा युवकको भनौँ न त्यसरी मृत अवस्थामा फेला पर्दाखेरि प्रहरीले बाहिर दिने सूचनामा पनि प्रहरीले यथेष्ट खालको सूचना दिनुपर्छ। प्रहरीले आफै पनि उसले सुसाइड गरेको भनेर प्रमाणित गर्न सक्दैन। त्यस्तै सञ्चार माध्यम हामीले पनि यो घटना सुसाइड गरेको भन्न सक्दैनौँ, किनभने तपाईँहरूले भनिसक्नु भएको थियो, तपाईँको सञ्चार माध्यममा आएको समाचार मैले पनि पढेको थिएँ। तर कस्तो हो भने प्रहरीले दिएको जुन सूचना थियो त्यहाँ त्यस सूचनाबाट नै अलिकति प्रहरी चुकेको छ, किनभने उहाँले मृत अवस्थामा फेला परेको जुन एउटा शव छ त्यसलाई कम्तीमा पनि यो प्रकृतिको थियो भनेर भन्नु पर्थ्यो। त्यसकारण अलिकति यो विषय अलिकति अगाडि बढ्यो र त्यहाँका केही भनौँ न युवाहरूले तपाईँको यो दिनेश एफएम माथि जुन आक्रमण भएको छ यो निकै दुःखद घटना छ। म प्रहरी प्रशासनलाई, यहाँको स्थानीय प्रशासनलाई के भन्न चाहन्छु भने हरेक समयमा, हरेक टाइममा यहाँका सञ्चार माध्यमहरूमा, सञ्चार कर्मीहरूमा आक्रमण भइराखेको छ। यो यस्ता घटनाहरूलाई निरुत्साहित गर्नका लागि यहाँको स्थानीय प्रशासनले कडा कदम चाल्नुपर्छ। किनभने कहिले सञ्चार माध्यममै आक्रमण हुने, कहिले सञ्चारकर्मीहरूमाथि आक्रमण हुने, यस्ता घटनाले गर्दा जसरी एउटा भनौँ न स्वतन्त्र रूपमा हामीहरू पछिल्लो पटक कलम चलाउन खोजिराखेका छौँ, यसमा नै यहाँको स्थानीय प्रशासनले त्यसरी गर्न नसक्यो भने फेरि पनि सञ्चार माध्यम र सञ्चारकर्मीहरूमाथि यस्ता आक्रमण हुन सक्छन्। त्यसकारण यहाँको प्रहरी प्रशासनले चनाखो पनि हुनुपर्छ र जुन यो घटना छ यो घटना निकै निन्दनीय भएको मैले बुझेको छु।
कैलालीको धनगढीमै भएको घटना चाहिँ मुख्य बजार क्षेत्रमै र फेरि चाहिँ ती संलग्नहरू पनि धनगढी आसपासकै क्षेत्रमा बस्नेहरूलाई त प्रहरीले समात्न सकेको छैन। मोहन्याल चुरे गाउँपालिका लगायत दुर्गम क्षेत्रमा यदि पत्रकारहरूमाथि अथवा अन्य नागरिकहरूमाथि यस्ता खाले आक्रमण भयो भने प्रहरीले तुरुन्तै त्यो चाहिँ समात्न सक्ला भन्ने प्रश्न पनि त उब्ज्यो नि। प्रहरीको कार्यक्षमताका कुराहरू पनि यहाँनिर चाहिँ प्रश्न उब्जेन र हरि सर?
एकदमै पक्कै पनि। अब वास्तवमा यो त धनगढीको अस्थायी राजधानी हो, यहाँ सुरक्षाका दृष्टिकोणले पनि निकै मजबुत हुनुपर्थ्यो। खास गरी यहाँको प्रहरी प्रशासन, स्थानीय सरकार लगायतका मानव अधिकार कर्मीको भिडभाड भएको क्षेत्र हो। त्यसै पनि भनौँ न प्रदेशको एउटा मुटुमा रहेको यो धनगढीमा उपमहानगरपालिका, अनि त्यसै गरी यहाँका सञ्चारकर्मीहरूमाथि त्यत्रो आक्रमण हुँदाखेरि त प्रहरीले अहिलेसम्म पनि भनौँ न 3-4 दिन भइसक्दाखेरि पनि पक्राउ गर्न सकेको छैन। तपाईँले भने जस्तो जुन दुर्गम जिल्लाहरू छन्, अब अझै भन्नुपर्दाखेरि अब कैलालीकै मोहन्याल र चुरेको कुराहरू गर्नुभयो तपाईँले, योभन्दा पनि दुर्गम अब हाम्रा पहाडी जिल्लाहरू छन्। पहाडी जिल्लामा चाहिँ विभिन्न खालका अब भनौँ न समस्याहरू देखिन्छन्, त्यहाँ पनि कतिपय साथीहरूमाथि आक्रमण भएका घटनाहरू पनि पटक पटक सार्वजनिक भएका छन्। यति बेला यस्तो यो घटनामा प्रहरीले पक्राउ धनगढीमै पक्राउ गर्न नसक्नुको कारण खास गरी प्रहरी प्रशासनको कमजोरी देखिन्छ।
हरि सर, ठ्याक्कै 8 बजेको छ, एकैछिन यो टाइम चेक बजाउँ, त्यसपछि पुनः कुराकानी गरौँला, हामीसँग जोडिराख्नु होला।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
हजुर, पुनः स्वागत छ हरि सर।
धन्यवाद। त्यसकारण पनि अब यहाँको प्रशासनले अलिकति गम्भीरताका साथ लिनुपर्छ यस्ता घटनालाई। खास गरी जुन घटना भयो अप्रिय घटना भएको छ, एउटा सञ्चार माध्यम माथि तोडफोड हुनु एउटा अप्रिय घटना हो। अर्को यस्तै क्षेत्रका एउटा भनौँ न युवा अथवा उनको जुनसुकै मुद्दामा जिल्ला प्रहरी कार्यालयमा गए तापनि प्रहरी हिरासतमै उनको भनौँ न त्यसरी मृत अवस्थामा फेला पर्नु त्यो दोस्रो दुःखद घटना पनि हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु। खास गरी यो घटनाले एक खालको तरङ्ग पनि ल्याएको छ। पटक पटक प्रहरी हिरासतमै मानिस भनौँ न त्यहाँभित्र रहेका कारागारमा बन्दी रहेकाहरूले ज्यान गुमाएका छन्। केही दिन अगाडि फुलबारीमा पनि एउटा प्रहरी हिरासतभित्रै यस्तै हत्या भएको थियो, भनौँ न कुटपिटबाट मृत्यु भएको भन्ने खालको खबर थियो। त्यस्तै जुन युवकको कैलाली जिल्ला प्रहरी कार्यालयमै जुन खालको एउटा मृत्यु भएको छ, यो पनि निकै दुःखद घटना हो। हेर्नुहोस्, वास्तवमा एउटा पीडादायी घटना हो त्यो पनि, किनभने हामी एउटा नागरिकहरूका लागि सबैभन्दा सुरक्षाको महत्त्वपूर्ण ठाउँ भनेको नै प्रहरी कार्यालय हो, यहाँको प्रशासन कार्यालय हो। तर प्रशासनभित्रै नै, यहाँको प्रहरी कार्यालयभित्र नै यसरी चाहिँ नागरिकको मृत्यु हुन्छ भने यो घटना पनि निकै गम्भीर छ। त्यसकारण यो घटनाको पनि यहाँको प्रहरी प्रशासनले सत्य तथ्य छानबिन गर्नुपर्छ। हत्या हो अथवा आत्महत्या हो अथवा कसरी भएको यो घटना भनेर यहाँको प्रहरी प्रशासनले पनि निकै गम्भीरताका साथ छानबिन गर्नुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ। त्यसपछि जुन सञ्चार गृहमा भएको आक्रमण छ, त्यसको पनि यहाँको स्थानीय प्रशासनले गम्भीरताका साथ लिनुपर्छ, ती व्यक्तिहरूलाई पक्राउ गर्नुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ र घटनाको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। त्यसकारण हामी सञ्चारकर्मीहरूले कति कति दिनसम्म त्यसरी आक्रमणको शिकार भइराख्नुपर्छ भन्ने हामीमा पनि अलि हामी पनि सशङ्कित छौँ कि हामी पनि अब भनौँ न त्रासमा रिपोर्टिङ गर्नुपर्ने सञ्चार माध्यमहरूले, सञ्चारकर्मीहरूले। त्यसले गर्दा प्रहरी प्रशासनले एकदमै चाहिँ गम्भीर हुनुपर्छ। खास गरी यो देशका ठुल्ठुला परिवर्तनहरू भए, भनौँ न नेपालमा लोकतन्त्र ल्याउँदाखेरि हो तथा नेपालका ठुल्ठुला परिवर्तन गर्ने समयमा सञ्चारकर्मीहरूले खेलेको भूमिका निकै महत्त्वपूर्ण छ र यहाँको प्रहरी प्रशासनले यसरी चुक्नु हुँदैन भन्ने चाहिँ हो मेरो। त्यसकारण पनि अहिले 4-4 दिन भइसक्दाखेरि पनि जुन सञ्चार गृहमा आक्रमण भएको छ। त्यस्तै हत्या हो अथवा त्यो मृत अवस्थामा फेला परिसकेको ती युवकको 4-5 दिन बितिसक्दाखेरि पनि प्रहरीले पनि त्यो हत्याको रहस्य बाहिर ल्याउन सकेको छैन। हुन त सार्वजनिक गर्छु भनेको छ, छानबिन समिति पनि गठन गरेको छ, तर ती कसरी भएको उनको पनि हत्या भन्ने कुरा आम चासोको विषय बनेको छ। प्रत्येक व्यक्तिहरूले चाहिँ यो घटनाका विषयमा पनि सोचिराखेका छन्, होइन? प्रत्येक मानिसहरूले यो घटनाका विषयमा किन कसरी भयो त, त्यो कसरी मृत्यु भयो, यो चाहिँ एकदमै सूक्ष्म ढङ्गले अनुसन्धान गर्नुपर्छ यो घटनाको पनि। किनभने प्रत्येक दिन जसो फेरि ती युवाहरू पनि आन्दोलनमा छन्, भनौँ न घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ भनेर आन्दोलनमा छन्। र यो घटनालाई पनि गम्भीरताका साथ लिनुपर्छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जुन पत्रकार महासङ्घ कैलालीले अब यो घटनाका भनौँ न सञ्चार माध्यममा भएको आक्रमणको विषयमा जे जसरी अगाडि बढिराखेको छ, यो आन्दोलनमा पनि प्रेस सङ्गठन नेपाल कैलाली शाखाको पनि एकबद्धता रहन्छ। र तपाईँको सञ्चार गृहमाथि आक्रमण गर्ने जबसम्म चाहिँ पक्राउ गर्न सकिँदैन तबसम्म हामी सम्पूर्ण सञ्चार माध्यमहरूले एक भएर चाहिँ भनौँ न सरकारलाई दबाब दिनुपर्छ र यहाँको स्थानीय प्रशासनलाई दबाब दिनुपर्छ भन्ने मलाई लाग्छ र म यही भन्न चाहन्छु।
धन्यवाद हरि सर, समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई।
आदरणीय श्रोता, हरिश बिक प्रेस संगठन कैलालीका अध्यक्ष एवं केन्द्रीय सदस्य हुनुहुन्थ्यो। प्रेस संगठन कैलालीको पूर्ण एकबद्धता रहेको छ। दिनेश संचार गृहमा भएको घटनाको दोषीहरूलाई कारवाही गर्नको लागि सरकारलाई प्रशासनलाई दबाब दिनको लागि उहाँहरू पनि हामीसँग ऐक्यबद्ध हुनुहुन्छ। पत्रकार महासङ्घ, जिल्ला शाखा, प्रदेश कमिटी, प्रेस युनियन, प्रेस सङ्गठन लगायत विभिन्न प्रेस सङ्घ आबद्ध व्यक्ति सङ्घ संस्थाहरूको सक्रिय सहभागिता रहेको छ र नागरिकहरूको साथ समर्थन पनि रहेको छ। सरकारले अथवा प्रशासनले, कैलाली प्रशासनले दोषीहरूलाई कानुनी कठघरामा उभ्याउनको लागि जुन ढिलासुस्ती गरिराखेको छ, त्यो ढिलासुस्तीको पछाडि हामी प्रश्न गर्न चाहन्छौँ, किन ढिला भइराखेको छ। हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस कैलाली जिल्ला कार्य समितिका सभापति नरनारायण शाह मनु जोडिनु भएको छ। सभापतिज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हेलो, धन्यवाद हजुर।
हजुर, आराम हुनुहुन्छ?
आराम छ, सब आराम।
सभापतिज्यू, यो दिनेश सञ्चार गृहमा भएको जुन आक्रमण छ पत्रकारहरूमाथि, सञ्चार गृहभित्रै प्रवेश गरेर त्यसपछि दिनेश खबरको लोगो लगाएको व्यक्तिलाई बाटोमा भेटेर पनि कुटिएको अवस्था छ। यो घटनाप्रति नेपाली काङ्ग्रेस कैलालीको ध्यानाकर्षण त पक्कै भएको छ होला, दोषीहरू पनि समात्न सकेको छैन प्रहरी प्रशासनले। यो विषयमा चाहिँ यहाँको धारणा हामी बुझ्न चाहन्छौँ।
यस सम्बन्धमा सर्वप्रथम त म के भन्न चाहन्छु भने जो युवा मृत्यु भए रोशन बिक, वास्तवमा त्यो अति नै दुःखदायी घटना हो।
हजुर
अब त्यो हत्या हो, आत्महत्या हो, त्यो अब छानबिनको विषय रहनेछ। र मलाई के लाग्छ भने तपाईँहरूको सञ्चारगृह दिनेश एफएममा जसरी 26 गते एउटा हुल आएर आक्रमण गर्यो, त्यो आफैमा अत्यन्तै निन्दनीय छ र यसको हामीले आफ्नो फेसबुकको प्रोफाइल मार्फत पनि यसको भर्त्सना गरेका छौँ।
हजुर हजुर।
र अर्को कुरा के भने अब यसरी चाहिँ सञ्चार माध्यमहरूमाथि पटक पटक यो आक्रमण भइरहेको समाचारहरू सुन्दा मलाई लाग्छ पत्रकारहरूको पनि आफ्नो जो जीवन रक्षाका कुराहरू होलान्, उनका आफ्ना स्वतन्त्रताका कुराहरू होलान्, ती पनि हनन भइरहेको हामीले महसुस गरेका छौँ। यद्यपि यो एकदम दुःखदायी हो। म फेरि पनि तपाईँहरूको यो लोकप्रिय एफएम मार्फत यो कार्यको अत्यन्तै निन्दा गर्दछु र समस्त पार्टीका तर्फबाट पनि म हार्दिक भर्त्सना गर्न चाहन्छु।
र दोषीहरूलाई अझै प्रशासनले समात्न नसकेको कुरा पनि देखियो नि सभापतिज्यू। यत्रो लाचार प्रहरी प्रशासन भएको हो, कमजोर छ।
हजुर, यो म यस्तो छ, मैले यो सञ्चार माध्यमहरू मार्फत नै यो थाहा पाइरहेको छु र मलाई लाग्छ आज 2-3 दिन भइसकेको छ, अहिले कोही पनि अपराधीहरू चाहिँ पत्ता लागिसकेको अवस्था छैन। र यद्यपि यसमा प्रहरी प्रशासनसँग पनि मैले यहाँका एसपी साहबसँग पनि कुरा गरेँ, यस सम्बन्धमा यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा गरेको छु र उहाँहरूले चाहिँ होइन, हामी त्यसका लागि चाहिँ अत्यन्तै लागि परेका छौँ, त्यसमा कुनै किसिमको हामी कमी कमजोरी छोडिरहेको छैनौँ र हाम्रो जे आफ्नो चाहिँ हाम्रो क्षमता छ त्यो क्षमतालाई नै हामीले चाहिँ प्रयोग गरिकन उनीहरूलाई हामी चाँडोभन्दा चाँडो चाहिँ कटघरामा उभ्याउँछु भन्ने उहाँहरूले मलाई पनि भन्नुभएको छ। र मलाई लाग्छ अब यो अब यति दिन भयो उति दिन भन्नुभन्दा पनि मैले उहाँहरूसँग कुरा गर्दा हो ढिलो चाँडो होला, केही दिन पछि होला, तर निश्चित पनि तपाईँहरूले के विश्वास गर्नुहोस् भने यसलाई चाहिँ हामी ती दोषीहरूलाई तुरुन्तै पनि हामी समात्न सक्यो भने पनि उहाँहरूलाई गर्नु पर्ने कारवाहीहरू हामी गर्छौँ। केही दिन ढिला भए पनि उहाँहरू कारवाहीबाट त्यो ढिला समात्यो पनि केही मुक्त होला, भोलिको दिनमा यसलाई कुनै किसिमले राजनीतिक प्रभावले केही हुन सक्ला तलमाथि उनको निर्णयमा भन्ने त्यस्तो हुन सक्दैन भन्ने उहाँले चाहिँ हामीलाई आश्वस्त पार्नु भएको छ।
अब यस्ता कुराहरू अब हामीलाई आशंका अथवा सर्वसाधारणलाई के हो भने घटना घटेको यत्रो दिनसम्म पनि प्रहरीले एकजनालाई मात्रै पनि समात्न नसकेको अवस्थामा दण्डहीनता चाहिँ यसले त प्रश्रय पाउँछ। यो स्वयं प्रहरी प्रशासनका लागि, शान्ति सुरक्षाका लागि पनि यो चाहिँ गहन एउटा महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ। र यो दण्डहीनता मौलाउन नदिनको लागि पनि एउटा चाहिँ सक्रिय राजनीतिक दलका हिसाबले होइन, एउटा लोकतान्त्रिक शक्तिका हिसाबले पनि नेपाली काङ्ग्रेसले पनि यस्ता कुराहरूलाई त नजिकैबाट हेरिराखेको हुनुपर्छ, हेरिराखेको छ भन्ने हामीलाई विश्वास छ। दण्डहीनता नमौलाओस् भन्नका लागि राजनीतिक रूपले गर्नुपर्ने सक्रियता अथवा प्रहरी प्रशासनलाई चाहिँ भन्नुपर्ने अथवा दबाब दिने कुराहरू यहाँहरूले चाहिँ गरिराख्नु भएको छ।
एकदमै गरिरहेको छु। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, मैले यस सम्बन्धमा चासो लिइकन नि मैले चाहिँ एसपी साहब र प्रमुख जिल्लाधिकारीसँग यस विषयमा लामो कुराकानी गरेको छु र मैले एकपटक होइन दुई पटक तीन पटकसम्म पनि गरेको छु।
हजुर
मैले यस सम्बन्धमा अन्य योसँग सरोकार राख्ने वाला महानुभावहरूसँग पनि सल्लाह गरेको छु। मैले पछिल्लो बेलामा थाहा पाएँ कि त्यहाँ मानव अधिकारको टोली आएर पनि छानबिन गरिरहेको छ। र जहाँसम्म यो दण्डहीनता मौलाएको कुराको छ, यो मात्रै यो कैलाली जिल्लाको सन्दर्भमा मात्रै होइन, यो देशभरि नै अहिले यस किसिमका विभिन्न किसिमका घटनाहरू घटेको यहाँ हामी सबैलाई जानकारी छ। त्यो झन्डै झन्डै एक महिना अगाडि तपाईँको फुलबारीमा इलाका प्रहरी चौकीमै अमरबहादुर चन्द भनेका एक व्यक्तिले पनि यस्तै किसिमले शौचालयमा उनी मृतक फेला परेका थिए।
हजुर।
अब यो किसिमले अब हामीले के भन्छ, प्रहरीले पनि आफ्नो कमसेकम सुरक्षा आफ्नो निगरानीमा त्यहाँ रहेका जति पनि कैदीहरू हुन्छन् तिनीहरूमाथि निगरानी गर्नुपर्ने हुन्छ र पटक पटक दुई पटक नै शौचालयमा मृतक फेला परेको हामीले सुन्नमा आयो र त्यो सुरक्षा त्यसलाई अझ तपाईँको चाहिँ त्यो शौचालयलाई भोलिको दिनमा फेरि पनि यस्तै किसिमको घटनाहरू नदेउन् भनेर अझ कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ त्योतिर पनि ध्यान दिनुपर्छ मलाई लाग्छ। र जहाँसम्म दण्डहीनताको प्रश्न छ, तपाईँले यो घटना मात्रै होइन, यस्ता थुप्रै घटनाहरू भएका छन् जहाँनिर हामीले देख्यौँ। यहाँ सुरक्षाको मात्रै कुरा होइन, यहाँ प्रशासनको मात्रै कुरा होइन, यहाँ न्यायालयमा पनि केही कमी कमजोरीहरू हामीले देखेका छौँ पछिल्लो दिनमा। र मलाई लाग्छ एउटा सुरक्षा निकायले एउटा प्रशासनले मात्रै गरेन हुँदैन, मुख्य हामीले भरोसा केन्द्रबिन्दु भनेको यहाँको न्यायालय हो। त्यहाँबाट पनि हामीले पछिल्ला दिनमा केही कमी कमजोरी भएको चाहिँ हामीले महसुस गरेको छौँ। यद्यपि यो एकदमै दुःखदायी हो र मलाई लाग्छ कि अहिलेका हकमा नागरिकहरूलाई को सुरक्षालाई सुनिश्चित गर्नका लागि यी तिनै अङ्गहरू विशेष गरी अत्यन्तै चाहिँ यो कडा रूपमा अगाडि आउनुपर्छ, उहाँहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक वहन गर्नुपर्छ भन्ने मैले विश्वास गरेको छु। मलाई लाग्छ कि म उहाँहरूसँग पनि भन्न चाहन्छु कि तपाईँहरूमाथि यो सञ्चारगृहमाथि जुन आक्रमण भएको छ यस सम्बन्धमा जो पनि जो दोषी हुन् तिनलाई चाँडोभन्दा चाँडो समातिनुपर्छ र धेरै दिनसम्म यो राखिराख्दा भोलिका दिनमा अन्य कुराहरू पनि आउँछ, उहाँहरू स्वयंमाथि पनि यसको दबाब बढ्दै जान्छ। आज यो कैलाली जिल्लाको मात्रै सवाल उठेको छ, भोलि केन्द्रले पनि यस सम्बन्धमा विभिन्न सङ्घ संस्थाहरूले यसमा निगरानी राख्न सुरु गर्छन् र उहाँहरूलाई नै अप्ठ्यारो पर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यस हुनाले चाँडोभन्दा चाँडो चाहिँ ती दोषीहरूलाई समात्ने प्रयास गर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु।
धन्यवाद समय दिनुभयो महत्त्वपूर्ण कुराकानी गर्नको लागि। सभापतिज्यू, म पुनः धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद हजुर, मलाई आफ्नो।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति नरनारायण शाह मनु। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म नेकपाका जिल्ला अध्यक्ष एवं प्रदेश सभाका माननीय सांसद रतन थापासँग कुराकानी गर्न गइराखेको छु। उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि म अनुरोध गर्न चाहन्छु कल्पनाजीलाई, र जोड्दै पनि हुनुहुन्छ। र पक्कै पनि जुन कैदी अथवा थुनामा रहेको व्यक्तिको निधन हुनु, मृत्यु हुनु पनि यो दुःखदायी घटना हो। यसमा हामीलाई पनि दुःख लागेको छ। प्रहरीको घेराभित्र अथवा सुरक्षा घेराभित्रै असुरक्षित महसुस हुने कुराहरू चाहिँ हुनु हुँदैन। यो प्रहरीका लागि पनि एउटा दुःखदायी कुरा हो। सत्य सेवा सुरक्षाम जुन मूल मर्म रहेको छ नेपाल प्रहरीको, र हामी सबैको जिउ ज्यान धन सबै कुराहरूको सुरक्षा गर्ने एउटा चाहिँ सुरक्षा निकाय हो भन्ने जुन विश्वास छ, त्यो विश्वासमा बढोत्तरी हुनुपर्ने हुन्छ। प्रहरी सेवाको प्रतिको विश्वास पनि नागरिकको तर्फबाट चाहिँ डगमगाउनु हुँदैन भन्ने कुरामा पनि यो चाहिँ राज्यले अथवा सरकारले सचेत हुनुपर्ने हुन्छ। हामीसँग कुराकानी गर्नको लागि मैले माननीय रतन थापा नेकपाका कैलाली जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दै हुनुहुन्छ कल्पनाजीले। उहाँलाई जोड्ने प्रयास गर्दैछौँ। आदरणीय श्रोता, छोटो व्यापारिक विश्राममा जाउँ, 1-2 मिनटको विज्ञापनपछि हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गर्दैछौँ। उहाँको टेलिफोन सम्पर्कमा नम्बरमा सम्पर्क हुन सकिराखेको छैन। नागरिक सवालमा अब भने तपाईँहरूका टेलिफोन कल लिने प्रयास गर्दैछु मैले। 091 410 216मा तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। आदरणीय श्रोताहरूको लागि मैले टेलिफोन लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला अध्यक्ष रतन थापा माननीय सांसद पनि हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। उहाँसँग हामी आगामी दिनमा कुराकानी गर्नेछौँ। यो मैले जानकारी यहाँहरूलाई प्रदान गरेँ र 091 410 216को लाइन तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। तपाईँहरूले हामीलाई फोन कल गरेर जुनसुकै विषयमा पनि आफ्नो कुराहरू भन्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ तपाईँहरूको प्रश्न, सिधा प्रश्न राख्ने थलोको रूपमा पनि हामी नागरिक सवाललाई विकास गर्न गइराखेका छौँ। नागरिक सवाल नागरिकहरूका सिधा प्रश्न राख्ने थलो पनि हो भन्ने कुरा यहाँहरूले चाहिँ बुझिदिनु होला, हामीलाई विश्वास गरेर फोन गरिदिनु होला भनेर म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। एउटा टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्कार, म तिलक खतिवडा, धनगढी 4बाट।
हजुर हजुर, आराम हुनुहुन्छ?
आरामै छ।
यहाँले चाहिँ के भन्न चाहनुहुन्छ, कृपया अनुरोध गरेँ मैले भन्नको लागि।
मेरो भनाइ के हो भन्नुहुन्छ भने जस्तै दिनेश संचारमा आएर त्यत्रो भयो, अब एउटा न्युजैको भरमा चाहिँ त्यो गर्नु नहुने थियो भन्ने कुरो एउटा मेरो भनाइ पनि हो। र अर्को जिल्ला प्रहरी कार्यालयमा अब कहिले फुलबारीमा टोयलेटमा त्यो झुन्डेर आत्महत्या गर्ने, कहिले जिप्रकाभित्रै गर्ने, यो कस्तो टोयलेट के रहेछ त यो? अब यो भएको चिज त उहाँहरूले दिएको न्युज त बनाएको हो नि दिनेश एफएमले त, बाहिर आफै बनाएको न्युज त होइन, उहाँहरूले दिएको न्युजमा।
हजुर,
र अर्को मैले अघि पनि न्युजमा पनि के सुन्नुहुन्छ भने हजुरले नै भाउ गर्दाखेरि पनि जब अस्पतालमा आन्दोलनकारीहरू जब दिनेश एफएम जाने है भन्ने हुँदा सुन्दा सुन्दै पनि प्रहरीले किन यसको चाहिँ उ गर्न रोकथाम गर्न सकेन त? यो मैले चाहिँ के देख्छु भन्छ भने प्रहरीमै यो केही कमी कमजोरी छ, प्रहरीकै कमी कमजोरी देख्छु मैले चाहिँ भन्न चाहन्छु। हजुर,
यहाँको धारणाको लागि फोन गर्नुभएकोमा म पुनः धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हजुर, धन्यवाद।
तिलक खतिवडाजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बुझाइ राखेर जानुभयो र नागरिकहरूका सवाल राख्ने थलो नागरिक सवाल, तपाईँहरूका प्रश्नहरू, जिज्ञासाहरू, भनाइहरू, टिप्पणीहरू राख्नको लागि हामीले 15-20 मिनटको समय, 20-15 मिनटको कम्तीमा छुट्याएका छौँ र त्यसको प्रयोग यहाँहरूले गर्न सक्नुहुनेछ। 091 410 216मा फोन गरेर। अर्को टेलिफोनको घन्टी मैले प्रथम घन्टी सुनेको छु र कल्पनाजीले त्यसलाई रिसिभ गर्दै हुनुहुन्छ, सिधै यहाँ पठाइदिए नै हुन्छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। हजुर नमस्कार, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। डाइरेक्ट यहाँ पठाउँदाखेरि काटिएको छ उहाँसँग। तपाईँहरूले पुनः चाहिँ फोन कल गर्न सक्नुहुनेछ। 091 410 216को लाइन तपाईँहरूको लागि खुला रहेको छ। जुनसुकै किसिमको टिप्पणीहरू गर्न सक्नुहुनेछ। जसले फेसबुकमा कमेन्ट गर्नुभएको थियो हाम्रा विरुद्धमा पनि उहाँहरू पनि फोन गरेर चाहिँ भन्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते हजुर,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
कञ्चनपुरबाट भक्तराज उपाध्याय बोल्दैछु।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छु हजुर, हजुरहरू आराम हुनुहुन्छ?
हजुर, हामी पनि ठिक छौँ, सोही कामना गर्न चाहन्छौँ। यहाँको भनाइ, टिप्पणी, जिज्ञासा के रहेको छ, मैले अनुरोध गरेँ भन्नको लागि।
विशेष त 2-3 दिन अगाडि दिनेश गृहमा जुन भएको घटना छ त्यो घटनाप्रति घोर आपत्ति छ हाम्रो है।
हजुर हजुर, धन्यवाद।
जुन दिनेश एफएम कर्मीमाथि दिनदाडै कार्यालय कक्षमै गएर हातपात गरिएको छ, जुन गुन्डागर्दीको शैलीमा चाहिँ जुन हाम्रो साउथ इन्डियन फिल्मको शैलीमा चाहिँ 40-50 जना गुन्डाहरू भित्र छिरेर जुन सञ्चारकर्मीमाथि हातपात भएको छ त्यो विषयमा चाहिँ प्रहरी प्रशासन अनि तपाईँको प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय तहहरूले अहिलेसम्म कुनै पनि त्यो विषयमा चाहिँ कारबाहीका लागि मान्छेलाई समात्न नसक्नु एउटा ठुलो लापरवाही हो।
20-22 जना जति आएका थिए।
जुन मान्छे चाहिँ खुल्लम खुल्ला रोडमा हिँडिरहेका छन् र उनीहरूलाई चाहिँ समात्नका लागि हामीले भेटेन भन्नु चाहिँ अब प्रहरी प्रशासन र प्रशासनिक निकायको चाहिँ एकदम ठुलो कमजोरी छ र त्यो जुन घटना चाहिँ घटिएको छ त्यो घटनाका दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने आह्वान गर्छु।
Thank you very much. हामी प्रतिको सद्भावका लागि कञ्चनपुरबाट फोन गर्नुभएकोमा म पुनः धन्यवाद दिन चाहन्छु। माननीय सांसद रतन थापाले मलाई फोन गर्दै हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म अनुरोध गर्दछु। उहाँसँग टेलिफोन सम्पर्क हुन सकिराखेको छैन, काठमाडौँमा छु भनेर भन्दै हुनुहुन्थ्यो, तर चाहिँ अब सम्भव भयो भने उहाँलाई कल गर्नेछौँ। आदरणीय श्रोता, तपाईँहरूको दुईजनाले हामीलाई प्रतिनिधिमूलक नागरिकका चाहिँ जिज्ञासाहरू एउटा ऐक्यबद्धता समर्थन हामीले प्राप्त गरेका छौँ। तपाईँहरूको सद्भाव, विश्वास र समर्थनले गर्दाखेरि हामीलाई निडर, निष्पक्ष र चाहिँ सशक्त भएर कलम चलाउन, आवाज बुलन्द गर्नको लागि हामीलाई साथ, समर्थन र हौसला प्राप्त हुनेछ। यो तपाईँहरूको साथ, समर्थन र हौसला हाम्रो लागि टनिक हो, हाम्रो लागि त्यो चाहिँ एउटा एनर्जी दिने एउटा चाहिँ माध्यम हो भन्ने विश्वास हामी दिलाउन चाहन्छौँ। टेलिफोन सम्पर्क हुन सकिराखेको छैन, काठमाडौँमा भएको कारणले गर्दाखेरि हुनसक्छ। एउटा टेलिफोन हामी चाहिँ श्रोताहरूको लिनेछौँ, व्यस्त नराखिदिनु हुनुको लागि अनुरोध गर्दछौँ कल्पनाजीलाई। 091 410 216मा तपाईँहरूले, हाम्रा आदरणीय श्रोताहरूले हामीलाई फोन कल गरेर केही कुराहरू भन्न सक्नुहुनेछ भनेर मैले पुनः अनुरोध गरेँ। तपाईँहरू कसैले चाहिँ डायल गर्दै हुनुहुन्थ्यो भने यताबाट चाहिँ व्यस्त देखिए हुनसक्छ। अर्को टेलिफोनको घन्टी मैले सुन्दैछु बाहिरबाट। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। हजुर नमस्कार। पुनः विच्छेद भएको छ, पुनः डायल गर्नुहोला। हामी तपाईँको टेलिफोनको प्रतीक्षामा रहेका छौँ। अन्तिम कल चाहिँ मैले लिनेछु र त्यसपछि हामी बिदा माग्नेछौँ तपाईँहरूबाट। 091 410 216को लाइनमा तपाईँहरूले आफ्नो अनुभूति, अनुभव अथवा आफ्ना कुराहरू राख्नको लागि हामीलाई फोन गर्न सक्नुहुनेछ। हरेक दिन हामी तपाईँहरूको लागि 15 मिनट छुट्याउनेछौँ। अर्को टेलिफोन कल आएको छ। आदरणीय श्रोता, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धनगढीदेखि योगेन्द्र खड्का।
हजुर योगेनजी, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जुन यो दिनेश एफएम संचार गृहमा घटना घटेको छ, यो एकदम मलाई दुःखदायी घटना लागेको छ भन्नुपर्छ।
हजुर,
त्यस्तो नगरिकन हामीले कुनै उजुरी गर्न सक्थ्यौँ होला होइन। यो एकदम जिल्ला प्रशासन कार्य र यहाँका प्रहरी एकदम चुकेका छन्, यस्तो गर्नु अपराध कार्य भन्न चाहन्छु म है।
यो हामीप्रतिको सद्भावको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हुन्छ।
योगेन्द्रजी हुनुहुन्थ्यो, धनगढीबाट कल गर्नुभएको थियो। उहाँले पनि उक्त घटनाको भर्त्सना गर्नुभएको छ। अर्को टेलिफोन मैले घन्टी बजेको सुनिराखेको छु। कल्पनाजीले त्यसलाई पास गर्नुहुनेछ भित्र र म उहाँसँग कुराकानी गर्नेछु। यदि मिस कल मात्रै हो भने कृपया मिस कल नदिइदिनुहोला, जसले गर्दाखेरि अरूले गर्न चाहनेहरूले पनि फोन गर्न सक्नुहुन्न। फेरि कल आइराखेको छ। हजुर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार हजुर, म बाट पूर्णबहादुर रोकाया हो,
हजुर पूर्णबहादुर रोकायाजी, कहाँदेखि बोल्दै हुनुहुन्छ?
शिवनगरबाट।
शिवनगरबाट बोल्दै हुनुहुन्छ। आराम हुनुहुन्छ नि?
हजुर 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 आराम हजुर।
हजुर हजुर, हामी पनि ठिक छौँ। हामी तपाईँको परिवार, समुदाय सबैको हामी चाहिँ मङ्गल कामना गर्न चाहन्छौँ। के भन्न चाहनुहुन्छ यहाँले?
यो एफएममा सुनियो हजुरको, यो दिनेश एफएममा।
हजुर
अब यो आज 3-4 दिन भइसक्यो यो दुःखदायी घटना भएको हो।
हजुर हजुर
यसमा हामी धेरैजना दुःखी छौँ। हेर्नु, यसमा चाहिँ कडाभन्दा कडा चाहिँ दोषीहरूलाई कारवाही हुनुपर्छ।
हजुर
अब कारवाही हुनुपर्छ, कडाभन्दा कडा भन्ने त सबैले भनिराखेका छन्। अब यो सर्वप्रथम यो गणतन्त्र नै फेल भइसकेको छ,
हजुर
त्यसपछि यो सङ्घीयता पनि फेल भयो। त्योभन्दा अहिलेको सर्वप्रथम यो पुलिस प्रशासन होइन कि यहाँको चाहिँ नै स्थानीय सरकारको ले गर्दाखेरि यो गुपचुप भएको कुरा हो।
हजुर हजुर
नत्र सरकारले जे निर्देशन दियो त्यो त पुलिसले गर्ने काम हो नि। यसकारण चाहिँ यो सरकारलाई चाहिँ यो टोल टोलबाट चाहिँ यो नगरपालिका यो जिल्लाभरिबाट चाहिँ यो आन्दोलन हुनुपर्छ। यो जुन चाहिँ सञ्चारकर्मीमाथि पटक पटक चाहिँ यो हावा बोल्ने, चाहिँ धम्की दिने, आक्रमण गर्ने, ज्यान मार्ने धम्की दिने, यो एकै दिनेश एफएम होइन कि यो सारा चाहिँ संसार जगतभरि चाहिँ यो घटना घटिरहेको छ।
आतङ्क सिर्जना गर्ने जुन काम भएको छ, यो भनेको राज्य फेलियर हुनु, सिस्टम फेलियर हुनु पनि हो भन्ने यहाँको विश्वास हो।
आतङ्क गर्ने काम गरेको हो। यो चाहिँ सर्वप्रथम यो सरकार विरुद्ध चाहिँ
अब प्रदेश सरकार त भएको जस्तो हामीलाई अनुभूति नै भएको छैन। प्रदेश सरकारलाई यस्ता घटना हुन्छन् हुँदैनन्, दोषी कारवाही गर्छ गर्दैन भन्ने कुरा जानकारी नै छैन जस्तो अनुभूति हामीले गरिराखेका छौँ।
सरकारै चाहिँ यो जनताको सेवा गर्ने चाहिँ सरकारै छैन। यो जनताको सेवा गर्ने त कुनै चासै छैन। यो आसेपासे मन्त्री, सांसद, सभासद यिनीहरूको मात्रै सेवा छ, अरू भन्ने यो सुरक्षा, शान्ति सुरक्षा भन्ने कुनै छँदै छैन। यो चाहिँ हामी जनता अब टोल टोल बस्ती बस्ती वडा वडाबाट चाहिँ जागरुक भएर कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्छ भन्ने यो आह्वान हुनुपर्छ
हजुर, धन्यवाद। यहाँको विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँप्रति हार्दिक नमन भन्न चाहन्छु।
भन्ने मेरो भनाइ। हस् हजुर, धन्यवाद।
हजुर श्रोता, उहाँले राख्नु भएको कुरा राज्यप्रतिको निराशा मुखरित भएको छ यो भनाइमा, र राज्य नै छैन कि जस्तो यहाँ चाहिँ सांसद, मन्त्री र जनप्रतिनिधि, नेता र कार्यकर्ता मात्रै छन् कि भन्ने जस्तो आभास, उनीहरूका लागि मात्रै काम हुन्छ कि भन्ने जस्तो आभास नागरिकले गरेको भन्ने कुरा त यहाँहरूले सुनिसक्नु भएको छ। अर्को टेलिफोन कल आएको छ। तपाईँहरूको कल आउँछ भने म तपाईँहरूका कलहरूलाई लिनको लागि समय अझै बढाउन चाहन्छु। यस कार्यक्रमको हामीसँग पर्याप्त समय रहेको छ। तपाईँहरूका कुराहरू, तपाईँहरूका गुनासाहरू सुन्न र सुनाउनको लागि हामी आतुर रहेका छौँ। तपाईँहरूको समर्थन बिना हामी चल्न सक्दैनौँ। हामीलाई तपाईँहरूको समर्थन भयो भने जतिसुकै जोसुकै महिषासुर आएर शुम्भ निशुम्भको आवरणमा मान्छेहरू आएर आक्रमण गर्यो भने पनि हामीलाई तपाईँहरूको समर्थनले ताकत मिल्नेछ, शक्ति मिल्नेछ र नागरिकका पक्षमा, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा, न्यायको पक्षमा हाम्रा आवाजहरू, तपाईँका आवाजहरूलाई हामी समेट्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अर्को फोन आएको छ। नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार,
हेलो, नमस्कार।
को बोल्दै हुनुहुन्छ? कृपया कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यो डाक्टर के सिंह टोल बाट भुवन चन्द बुढो मान्छे बोल्दैछु।
हजुर हजुर, यहाँलाई चाहिँ प्रणाम छ अनि आराम हुनुहुन्छ?
आराम छु हजुर, आरामै छु। यसै दमको बिमारी, अब आरामै छु।
हजुर हजुर
अब यो अस्ति अस्ति पनि एकचोटि गर्न मौका पाएको थिएँ, आज पनि ट्राई गर्दा गर्दा बल्ल नारायणजीसित भेट भयो।
हजुर हजुर, खुसी लाग्यो मलाई पनि।
यो नेपाललाई यी चाहिँ नि हिजोडा सरकारले खाइसक्यो।
हजुर
यहाँ न कानुन छ न के छ, गुन्डाहरूको राज्य भयो।
हजुर
कतिका ज्यानमारा त्यसै भए। अब यो म एउटा निवेदन के गर्न चाहन्छु भनेदेखि भने यी प्रहरीज्यूहरूले पनि त्यो उसमा आत्महत्या गर्ने खालका चाहिँ टोयलेटहरू बनाइदिनु भएन। अनि यो दिनेश एफएममा यो जो दुखद घटना भयो, यो घटना आज मात्रै होइन, धनगढीमा अब तपाईँहरूले सुन्नु भएको छ कृष्ण पन्तको छोराको हत्या भएको अहिले कति वर्ष भइसक्यो, खोइ त्यसको अनुसन्धान भएको होइन।
हजुर हजुर
यिनीहरू अनुसन्धान गर्ने होइनन् कि आफ्ना कुकर्महरूलाई चाहिँ लुकाउने हुन्। त्यसैले चाहिँ अब गर्छन् भनेदेखि भने कानुनी कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
हजुर हजुर,
होइन भनेदेखि भने ए मेरा भाइहरू हो, नेपालका जनता हो, अब जनताले चाहिँ आफू उठेर आफू यिनलाई कारवाही गर्नु पर्यो।
अवश्य अवश्य।
मेरो चाहिँ अब मेरा सबै बन्धुहरूलाई चाहिँ यो चाहिँ यो चाहिँ सुझाव पेस गर्न चाहन्छु म।
यो ओजस्वी आवाजको लागि, आह्वानको लागि म हार्दिक नमन गर्न चाहन्छु, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद।
हजुर, एकदमै ओजस्वी आह्वान गरेर जानुभएको छ र यी कुराहरूले दण्डहीनता मौलाउँदै गयो भने राज्यका निकायहरूप्रति, शासन प्रणालीप्रति, व्यवस्थाप्रतिको वितृष्णा बिस्तारै मुखरित हुन्छ भन्ने कुरा यहाँहरूले चाहिँ मैले भनिराख्नुपर्ने छैन, नागरिकहरूले त्यो कुरा महसुस गरेर भनिराख्नु भएको छ। अर्को टेलिफोन कल आएको छ, म उक्त टेलिफोन कललाई लिन गइराखेको छु। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
हेलो सर नमस्ते।
हजुर नमस्कार, आराम हुनुहुन्छ? कहाँदेखि बोल्दै हुनुहुन्छ?
वडा नम्बर 13 राजपुरबाट रामप्रकाश राणा।
हजुर रामप्रकाशजी, यहाँको भनाइ के रहेको छ कृपया अनुरोध गरेँ मैले।
यो जुन अस्ति दिनेश एफएममाथि जो आक्रमण भयो नि सर,
हजुर
यो एकदमै नराम्रो हो।
अनि यो अहिलेसम्म नि पुलिस प्रशासनले किन हो यो समात्न सकिरहेको छैन, त्यो मानव अलि चाँडै समात्नु पर्यो। यो के हो त्यो मानव सत्य तथ्य जनता समक्ष ल्याउनु पर्यो।
यहाँको विचारको लागि, यहाँको एकबद्धता समर्थनका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमन अर्पण गर्न चाहन्छु यहाँलाई।
हजुर सर, धन्यवाद।
रामप्रसाद जी हुनुहुन्थ्यो बोरडाँडीबाट, वडा नम्बर 13बाट। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। 091 410 216को लागि तपाईँहरूको लागि खुला रहेको छ, फोन आइराखेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म हसनपुरबाट मोहन कापडी बोल्दैछु। हजुर,
हजुर, हसनपुरबाट को बोल्दै हुनुहुन्छ?
मोहन कापडी।
हजुर मोहनजी, यहाँको चाहिँ भनाइ के रहेको छ? अलि जोडले बोलिदिनु होला,
सुन्ने हजुर?
अलि बिस्तारै आइराखेको छ, भन्नु न।
हजुर, यो मृत्यु जुन हाम्रो यो भाइको मृत्यु भएको छ, मृत्यु आफैमा एउटा दुःखद घटना हो।
हजुर हजुर।
मृत्यु कसैका निमित्त पनि सही हुँदैन, चाहे त्यो कुनै काल घटनामा मृत्यु भएको होस् या कसैले मारेको होस् या दुर्घटनामा परेर मृत्यु भएको होस्, मृत्यु सबै समाजका निमित्त दुःखद हुन्छ। र त्यो मृतक परिवारप्रति हार्दिक संवेदना, के अरे मृतक परिवारप्रति संवेदना छ र मृत्यु दुःखद हो। जहाँसम्म लाग्छ यहाँले यो शुक्रबारदेखिको घटना लगातार उठाइरहनु भएको छ। यो घटना पत्रकारमाथि जसरी जुन किसिमको आक्रमण हिजो पनि भएको थियो, आज पनि भइरहेको छ र भइरहने छ। यो पत्रकारमाथिको घटनाले यो लोकतन्त्र नै धराशायीमा पर्छ कि भन्ने एउटा भय र त्रास भएको छ भने अर्कोतिर पत्रकार भनेको समाजको ऐना हो, जसले समाजका विकृति विसङ्गति र समाजका गुन्डाराजहरू, समाजका अराजकता, समाजमा घटेका विभिन्न विकृतिहरूलाई बाहिर ल्याउँछ र जनताका सामु जस्ताको त्यस्तै सत्य तथ्य उजागर गर्छ। र यस्ता विकृति र के अरे विकृतिका घटनाहरू घटाउने ती समाजका गुन्डाराजहरू जो हुन्छन् तिनीहरूको निमित्त यो घटनाहरू सह्य भएको हुँदैन र उनीहरूले सहन सक्दैनन् र यस्ता घटनाहरू घटाउने र जाल जन्झेल गरेर यी घटनाहरू घटाउने र आफैमा उनीहरू भित्री रिमोट उनीहरूको हातमा हुन्छ र बाहिरी पर्दामा अरू व्यक्तिलाई प्रयोग गर्ने गरिन्छ। यसैले मैले यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, सङ्कटकाल थियो, चरम सङ्कटकाल। हेर्नुहोस्, असाध्यै त्यतिखेर आर्मीको जनतामा एक किसिमको त्रास थियो भने अनि विद्रोही पक्षको तर्फबाट अर्को त्रास थियो।
हजुर।
तर पनि आर्मीले पत्रकारलाई यतिसम्म सम्मान र उचाइमा राखेको थियो। मैले ब्यारेकको नजिकै उभिएको थिएँ तेघरी ब्यारेकमा। त्यतिखेर एकजना आर्मी भाइले के भन्नुभएको थियो भने हामीलाई यो अहिलेको अवस्थामा यो समाजमा सबैभन्दा डर भनेको पत्रकारमाथि, पत्रकार देखेर हामीलाई डर हुन्छ, किनभने पत्रकारले समाजमा सत्य तथ्य र उजागर घटना बाहिर ल्याइदिन्छ र पत्रकार भनेको समाजको ऐना हो। पत्रकारसँग हामीले डराउनै पर्छ। पत्रकारले कहिल्यै पनि नराम्रा घटना बाहिर ल्याउँदैन, सही र सत्य घटना बाहिर ल्याउँछ भनेर त्यतिखेर त्यत्रो सङ्कटकालमा पनि पत्रकारको एकदमै उचाइ थियो। अहिले पत्रकारमाथि जताततै आक्रमण हुने, पत्रकार भनेको एकदमै के अरे मान्छेले नराम्रो दृष्टिले हेर्ने र पत्रकारले केही पनि गर्न सक्दैन। अब पत्रकारमाथि नै यस्ता किसिमका घटना हुन्छन् भने हामी जनताले त न्याय पाउला, सत्य तथ्य बाहिर आउला भनेर अलिकति कल्पनाभन्दा बाहिरको विषय हुन्छ। त्यसैले अहिलेको अवस्थामा हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र मान्नेहरूले, हामी लोकतन्त्र पक्षधरहरूले पत्रकारमाथि यत्रो घटना भइरहेको छ। हामीसँग सङ्घीय सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, तर पनि आज शुक्रबारदेखि अहिले हाम्रो यो सोमबारसम्मको दिनसम्म 4 दिनसम्म आइपुग्दा पनि यी घटनाकारीहरू अहिलेसम्म पक्रिएको अवस्था छैन र उनीहरू पक्रिने अवस्थामा पनि म देख्दिनँ। हेर्नुहोस्, किन देख्दिनँ भने प्रहरीलाई पनि थाहा छ र प्रत्यक्ष रूपमा भिडियो खिचिएको छ र भिडियो लाइभ गरिएको छ। उनीहरूका अनुहार प्रष्ट रूपमा देखेका छन्, कुन व्यक्ति कहाँ कुन ठाउँमा बस्छ, के गर्छन्, कस्तो व्यक्ति थिए भन्ने कुरोहरू पनि प्रहरीज्यू सबैलाई थाहा भएको कुरा छ। तैपनि उनीहरू अहिलेसम्मको अवस्थामा नसमातिनु भनेको सिङ्गो यो के अरे स्वतन्त्र समाजका निमित्त एउटा असाध्यै नराम्रो घटना मानिन्छ। त्यसैले यस्ता किसिमका घटना हामी जस्तो स्वतन्त्र अभिव्यक्ति प्रकट गर्ने नागरिकका निमित्त पनि भोलि हामीमाथि पनि यस्ता किसिमका आक्रमण नहोलान् र हामी पनि सुरक्षित छौँ, हामी पनि सुरक्षित अवस्थामा समाजमा रहन्छौँ भन्ने हामीलाई पनि आशा र भरोसा छैन। हेर्नुहोस्, यो समाज कता कता अराजकता, अशान्ति, यो बाहुबल अनि यो के अरे यो दण्डहीनतातिर बढी बढेको हो कि भन्ने एकातिर भएर डर छ भने अर्कोतिर समाजमा सही किसिमले सत्य तथ्य उजागर गर्ने, गलतलाई कहिले पनि प्रोत्साहित नदिने अनि गलत गलत नै हो, गलतलाई गलत नै भन्नुपर्छ भन्ने मान्छेहरूले किनारा लाग्नुपर्ने अवस्था देखिन्छ। त्यसैले जुन प्रकारको पत्रकारमाथिको यो घटना घटेको छ त्यो असाध्यै निन्दनीय, त्यसको भर्सना जति गरे पनि त्यो साध्य हुने छैन। त्यसैले यस्ता घटनाहरू आइन्दा कहिले पनि नघटुन्। प्रहरीज्यूहरूले चाँडोभन्दा चाँडो यी घटनाका घटनाकारीहरूलाई यथाशक्य चाँडो यिनीहरूलाई दोषीलाई कारवाही गरून् र कानुन बमोजिम जुन प्रकारको कारवाही हुनुपर्छ त्यो किसिमले कारवाही होस् भन्ने मेरो चाहना। हजुर,
यहाँको ऐक्यबद्धताको लागि, यहाँको फोन कलको लागि म हार्दिक धन्यवाद, हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
बडो महत्त्वपूर्ण कुरा गरेर जानुभएको छ। हसनपुरबाट फोन गर्नुभएको थियो उहाँले हामीलाई। पुनः 091 410 216 को लाइन तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु र 8:40 भएको छ। हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। धनगढीमा 431 जना कोरोना पुष्टि भएको छ र 258 जनाको ट्राभल हिस्ट्री छैन भनेर समाचार प्रकाशित भएको छ दिनेश खबरमा। म अन्तमा यो समाचार पढेर जानेछु, तपाईँहरूको फोन कल आयो भने त्यसलाई रिस्पोन्स गर्नेछु। धनगढीमा 441 जनामा कोरोना पुष्टि भएको छ, 258 जनाको ट्राभल हिस्ट्री छैन। अर्को फोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते सर, म उत्तर बिहानीबाट सिद्धराज पनेरू बोल्दैछु।
हजुर, अनुरोध छ यहाँलाई केही कुरा भन्नको लागि।
जुन चाहिँ दिनेश एफएमका हाम्रा सहायक सम्पादक जनकजी, अमिताजी र एउटा प्राविधिक बहिनीमाथि जुन एउटा ग्रुपबाट आक्रमण भयो त्यसको म घोर भर्त्सना निन्दा गर्दछु। प्रजातान्त्रिक प्रक्रियामा आफ्नो विमति राख्ने अधिकार जसलाई पनि हुन्थ्यो, त्यो समाचार यहाँहरूको मिडियामा जिल्ला प्रहरी कार्यालयका प्रवक्ताबाट आएको न्युजलाई जस्ताको तस्तै एउटा अनलाइनले छाप्दाखेरि विभिन्न अनलाइनमा त्यो छापिएको छ, विभिन्न मिडियाबाट सम्प्रेषण भएको छ, तर एउटा ग्रुप नै आएर हमला गर्नु भनेको अहिले कुरा आयो जस्तो सेती अञ्चल अस्पतालबाट नै उहाँहरू मुभ हुने भन्ने कुरा आउँदा पनि आज 3 दिनसम्म त्यो नसमातिनु दुःखद कुरा हो। अवश्य पनि एउटा 19 वर्षको उमेरमा एउटा भर्खरैको युवा व्यक्ति प्रहरी हिरासतमा बित्दा परिवारलाई दुःख लाग्नु स्वाभाविक हो, तर त्यो हिरासतमा बित्या छ भने पुलिस प्रशासनसँग उहाँहरूको विमति हुनुपर्ने हो, न कि दिनेश एफएमसँग। र त्यसको लागि अब स्वतन्त्र छानबिन गठन होस्, त्यसको मृत्युको पनि सत्य तथ्य सार्वजनिक होस् र दिनेश एफएमका मतलबमा आक्रमण गर्न आउने जो पनि छन्, जसको किटानी जाहेरी भइसकेको छ, त्यो यथाशीघ्र समातिउन् र कानुनी कारबाही होस् भन्न चाहन्छु। धन्यवाद।
Thank you. यहाँको समर्थनको लागि, सद्भावको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, अर्को टेलिफोन कल आएको छ, त्यसलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। सुन्दै हुनुहुन्छ? टेलिफोन सम्पर्क विच्छेद भएको छ, उहाँसँग कुराकानी गर्न सकिएन। आदरणीय श्रोता, धनगढीमा 431 जनामा कोरोना पुष्टि भएको छ र 258 जनाको ट्राभल हिस्ट्री छैन भन्ने कुरा हेर्दाखेरि कोरोना समुदाय स्तरमा फैलिएको भन्ने कुराहरू आएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा कोरोना संक्रमितको संख्या झन्डै 450 पुगेको छ। आइतबार 60 जना थपिएसँगै संक्रमितको संख्या 431 पुगेको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। अर्को टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा कृपया मिस कल नगरिदिनु होला। मिस कल गर्दाखेरि तपाईँको कारणले गर्दाखेरि अर्को व्यक्तिको फोन नलाग्न सक्छ, तसर्थ फेरि टेलिफोनको घन्टी बजिराखेको मैले सुनिराखेको छु। नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, नमस्कार।
हेलो, नमस्कार,
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
म जालीबाट रामस्वरूप चौधरी।
हजुर रामस्वरूपजी, यहाँको चाहिँ विचार धारणा भनाइ के रहेको छ, कृपया अनुरोध गरेँ मैले।
एउटा एकदम दुःखद घटना हो त सर। त जस्तो आक्रमण गर्ने त नराम्रो हो नि त। एफएममा गएर सञ्चार माध्यम त एउटा हाम्रो जनताको काम गर्ने हो, त्यो त एउटा काम गर्ने संस्था हो। यताउति समाचार नगरेपछि त्यो त समाचार गर्ने यताउति माध्यम हो, त त्यो आक्रमण गर्ने त एकदम दुखद घटना हो सर। त्यो दोषीलाई कारबार हो जसरी भए पनि मेरो तर्फबाट यही चाहन्छु भन्न।
यहाँको फोन कलको लागि, शुभेच्छाको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। रामस्वरूपजी हुनुहुन्थ्यो, जहीँबाट फोन गर्नुभएको थियो। सबैले यो घटनाप्रति ध्यानाकर्षण भएको कुरा बताएका छन्, दोषी उप कारबाही होस् भन्ने कुराहरू भनिराख्नु भएको छ। हाम्रो चाहिँ पीडामा जुन चाहिँ साथ, समर्थन र सहयोग, यो भनेको दिनेश खबरका लागि मात्रै होइन, समग्र सञ्चार जगतका लागि खुसीको कुरा हो कि नागरिकहरूले हाम्रो समर्थन गरिराख्नु भएको छ, हामीलाई चाहिराख्नु भएको छ। नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। काटिएको छ, कहिलेकाहीँ नेटवर्कको कारणले गर्दाखेरि पनि यस्तो हुन जान्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा धनगढीका 67 जनामा आइतबार संक्रमण पुष्टि भएको छ। 7 जना यसअघि नै संक्रमित भएको पुनः परीक्षण गरिएको र थपिएको कुराहरू आएको छ। फेरि अर्को टेलिफोन घन्टी बजिराखेको छ। मैले उक्त टेलिफोन हाम्रो श्रोतासँग कुराकानी गर्नेछु। 091 410 216 को लाइनमा त्यतिकै चाहिँ फोन नगरिदिनु होला, कृपया डिस्टर्ब नगरिदिनु होला। धेरैपटक हाम्रो चाहिँ फोन कल आएको छ र उठाउन खोज्दाखेरि काटिएको छ। त्यस्तो चाहिँ अब इन्टेन्सनल्ली हो भने एउटै व्यक्तिले एउटै नम्बरबाट पटक पटक गरिराख्नु भएको छ। उठाउन अनुरोध गर्न चाहन्छु उक्त फोनलाई। नागरिक सवालमा हामी एउटा निरन्तर प्रयास गरिराखेको टेलिफोन नम्बर छ, उक्त नम्बरले अहिलेसम्म फोन गरिराखेको छ, तर कुराकानी गर्न खोज्दाखेरि काटिँदैछ। यदि तपाईँ चाहिँ कुराकानी गर्नकै लागि हो भने नकाटिदिनुहोस्, नत्र अरूसँग संवाद भइराखेको छ तर तपाईँसँग मात्रै संवाद किन हुन सकिराखेको छैन भन्ने कुरा पनि हो। कोरोनाको कुरा गरेँ मैले, एउटा टेलिफोन नम्बर त्यसमा यताबाट चाहिँ कल गर्न म अनुरोध गर्दछु। निरन्तर एउटा फोनबाट कल आइराखेको छ, उहाँको मोबाइलमा पैसा नहुन सक्छ, यताबाट हामी उक्त नम्बरमा डायल गर्नेछौँ। प्राविधिक मित्रले उक्त नम्बरमा यताबाट डायल गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गरेर पछि म कार्यक्रमको बाट चाहिँ बिदा माग्नेछु आजका लागि, र भोलि हामी अर्को एपिसोड लिएर यहाँहरूसँग भलाकुसारी समेत गर्न, मतलब नागरिक सवालमा नागरिकका फोन कल समेत लिनको लागि उपस्थित हुनेछौँ। टेलिफोन गर्दै हुनुहुन्छ प्राविधिक मित्रले, कल्पनाजीले, उहाँसँग हामी कुराकानी गर्ने छौँ। हुनसक्छ उहाँको मोबाइलमा चार्ज रिचार्ज नभएर पनि अवरुद्ध काटिएको अथवा काट्न खोजेको फोन आउला कि भनेर पनि गर्न खोज्नु भएको हुनसक्छ। उहाँले कुरा गर्दै हुनुहुन्छ, मैले उहाँसँग कुराकानी गर्नेछु। दिनेश खबरको नागरिक सवाल सुन्दै हुनुहुन्छ र हामीसँग एउटा निरन्तर फोन गरिराख्नु भएको कलर चाहिँ जोडिनु भएको छ। नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, जोडले बोलिदिनु होला कृपया। तपाईँको बोलेको आवाजलाई हामीले सुन्न सकिराखेका छैन श्रोता। उहाँले निकै प्रयास गर्नुभएको थियो, निकै प्रयासका बावजुद पनि उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। टेलिफोनको अथवा मोबाइलको समस्याको कारणले गर्दाखेरि हुनसक्छ उहाँले बोलिराख्नु भएको थियो तर सुन्न निकै अप्ठ्यारो भइराखेको अवस्था थियो। तपाईँसँग आज कुराकानी गर्न सकेन श्रोता, भोलि चाहिँ हामी कुराकानी गर्नेछौँ। तपाईँको नम्बरलाई मैले राख्नेछु र तपाईँले प्रयास गरिदिनु होला। हामीलाई साथ सहयोग समर्थन गर्नको लागि धेरैभन्दा धेरै फोन कलहरू आएका छन् आज। यहाँहरू सबै जसले फोन गर्नुभएको छ, फोन नगरेर पनि हामीलाई समर्थन गरिराख्नु भएको छ, हामीलाई मन पराउनुहुन्छ, हाम्रा समाचारहरूलाई नियमित रूपमा सुन्नुहुन्छ, पढ्नुहुन्छ, त्यसको लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार भन्दै आजको एपिसोडबाट कल्पनाजी र नवीनजीलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।